कम्प्युटर अपरेटरको रिटन इक्जाममा पास हुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ। अब तपाईँको टाइम भनेको प्रयोगात्मक यानि कि सीप परीक्षण स्किल टेस्टको रहेको छ। त्यसैलाई मध्यनजर गरेर हामीले यो प्रयोगात्मक सीप परीक्षणको लागि हामीले एउटा नमुना प्रश्नपत्र है, एउटा स्किल टेस्टको सेट लिएर आएका छौँ, जुन चाहिँ कम्प्लिटली बेस्ड भनेको कम्प्युटर अपरेटरको सिलेबसमा रहेको छ। यसमा हामीले सबै कुराहरू सिलेबसमा भनेको जतिको सबै कुराहरू एकदम एकुरेट गरेर राखिदिएको छौँ। यो एउटा पिडिएफ फाइल रहेको छ है। यसमा तपाईँको प्रश्न नम्बर 1मा यो देवनागरी टाइपिङहरू, नेपाली टाइपिङ, त्यसै गरी दोस्रोमा इङ्ग्लिस टेस्ट टाइपिङ है, त्यसै गरी तपाईँको यो तेस्रो नम्बरमा भनेको यो वर्ड प्रोसेसिङको टास्कहरू रहेको छ। त्यसै गरी चौथो नम्बरमा एक्सेल यानि कि इलेक्ट्रोनिक स्प्रेडसिटको डेटाहरू, त्यसको लागि चार्टहरू, त्यसै गरी डेटाबेस जसलाई हामी एमएस एक्सेस भन्छौँ त्यसको कुराहरू र प्रेजेन्टेसन फाइल्सहरू र अन्त्यमा त्यसै गरी वेब पेज डिजाइनिङको कन्टेन्टहरू हामीले पुरै कम्प्युटर अपरेटरको सिलेबसलाई नै मध्यनजर गरेर राखिदिएको छौँ है। यो पिडिएफको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनि यो चाहिँ कम्प्युटर अपरेटरको लागि मात्रै नभएर जुनसुकै तहको जुनसुकै परीक्षाको कम्प्युटर स्किल टेस्ट छ तपाईँकोमा भने यो तपाईँको लागि हो र यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। र यदि त्यस्तो तपाईँ गर्नुहुन्न भने हाम्रो वेबसाइटमा गएर, हाम्रो वेबसाइटको नाम रहेको छ computerkite.com। हाम्रो वेबसाइटमा गएपछि तपाईँले यस्तो होम इन्टरफेस आउनेछ है। यहाँ तपाईँले ब्लग सेक्सनभित्र, ब्लग सेक्सनमा हामीले भर्खरै पोस्ट गरेका छौँ यो स्किल टेस्ट सेट 1 भनेर। र यदि तपाईँ एमसिक्यू प्र्याक्टिस गर्दै हुनुहुन्छ तपाईँ भनेपछि तपाईँ कम्प्युटर अपरेटर या अरू कुनै संस्थान या केही तर्फको रिटन इक्जामको तयारी गर्दै हुनुहुन्छ र एमसिक्यू चाहियो भने हाम्रो वेबसाइटमा यहाँ एमसिक्यू भन्ने सेक्सन रहेको छ। एमसिक्यू भन्ने सेक्सनमा क्लिक गरेपछि तपाईँले यहाँ अहिले चाहिँ हामीले यति टपिकहरू राखिदिएका छौँ, हामी यसमा एड गर्दैछौँ, हामी यसमै काम गरिरहेछौँ। यहाँ अरू क्याटेगोरीहरू पनि आउनेछन्। त्यो लिङ्कमा गएपछि तपाईँ यो साइट ओपन हुन्छ, यो पेज ओपन हुनेछ। यहाँ त अलि तल गइसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन रहेको छ र माथिनिर भनेको छ 15 सेकेन्ड टु वेट भनेको छ। पहिला क्लिक गर्नुहोला, यो टाइमर घट्दै जान्छ 15 सेकेन्डसम्म, 15 सेकेन्डको लागि वेट गर्नुहोला। र यहाँ टाइम कम्प्लिट भएको छ अनि डाउनलोड now भनेको छ, यहाँ क्लिक गर्नुहोला अनि यो पिडिएफ ओपन हुनेछ है। पिडिएफ ओपन हुन्छ, यहाँबाट तपाईँले साइडमा यहाँ गुगल डक्समा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँनिर डाउनलोड सेक्सन गएर डाउनलोड गर्नुहोला है।